कर्णाली प्रदेश रङ्गशाला करिब करिब मैले अवलोकन 5 पटकसम्म गरेँ र अहिले अन्तिम चरणमा आउँदाखेरि अत्यन्तै खुसी लाग्यो, किनभने अन्तिम चरणमा पुगेको रहेछ। र यो कर्णाली प्रदेश रङ्गशाला देख्दा र यो मलाई लाग्छ नेपालकै उत्कृष्ट रङ्गशाला हुनुपर्छ र कतिपय रङ्गशालामा नभएका विभिन्न खेलकुदका चाहिँ भवनहरू र तपाईँको चाहिँ विभिन्न हेर्ने जुन अवसर प्राप्त भयो, यो अवसरले चाहिँ गर्दाखेरि के गर्ने, यो कर्णालीको सम्पत्ति नै हो र यो कर्णालीको प्रदेश रङ्गशाला निर्माणका लागि यहाँका सदस्य सचिव र यो टिम एकदम रात दिन लागेको जस्तो अनुभूति भयो र त्यो दिनदिनै लाग्ने अनि चिन्ता भएको हिसाबले एउटा हेर्न लायक र सबैको गर्व गर्ने लायकको चाहिँ जस्तो देखियो र यसले एउटा हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई र देखाउने मात्र नभइकन हाम्रा विद्यालय सबै खेलकुद प्रेमीसँग जोड्न सक्यो भने धेरै राम्रो होला जस्तो लाग्छ। होइन, प्रदेश रङ्गशाला हुँदैन भन्ने थियो सबैलाई, हामीले पनि ओहो यति छिटै हुन्न कि भन्ने चाहिँ सोचेका थियौँ, तर अहिले तीव्र गतिमा निर्माण कार्य भएकोले यो रङ्गशालामा अब चाहिँ हुँदैन कि भन्ने चाहिँ छैन अब सबैलाई चाहिँ, किनभने प्रदेश रङ्गशालाले खेललाई चाहिँ 10औं राष्ट्रिय खेलकुद हुन सक्दैन भन्ने जुन भ्रम थियो त्यो अब त्यसबाट हुँदैन। अब जति हुन सकेन भने यो सरकारका कारणले चाहिँ हुन नसक्ला, ताकि चाहिँ यो प्रदेश रङ्गशाला निर्माण हुँदैन भन्नेले त्यसले चाहिँ रोक्ने अवस्था देखिएन, किनभने सबै निर्माण चाहिँ कम्प्लिट भएको अवस्था देखियो। अब हामीले एउटा गर्वको प्रदेश रङ्गशाला हो, अब निर्माण भइसकेको छ र 10औं राष्ट्रिय खेलकुद पनि हुँदैछ र यो 10औं राष्ट्रिय खेलकुदतिर अब हाम्रो सरकार कर्णाली प्रदेशको मुख्यमन्त्री र हाम्रो अरू त्योसँग जोडिएका सरोकारहरू पनि यसमा तीव्र रूपमा लाग्न पर्यो, किनभने यसमा रहेका कामहरू खेलकुदहरू चाहिँ का निर्माणका कामहरू सम्पन्न भइसकेको छ र सरकारले गर्नुपर्ने काम चाहिँ छिटो छरितो गरिदिनु भयो। मुख्यमन्त्री र सरकारको स्टेक होल्डरले यसलाई अत्यन्तै ध्यान दिएर जुन चाहिँ निर्धारित समय छ त्यो निर्धारित टाइम टेबलमै यो 10औं राष्ट्रिय खेलकुद चाहिँ सञ्चालन गर्न लागि म हाम्रो कर्णाली प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्दछु।